एनइए किन र यो निर्वाचन किन र एनइएमा तपाईँ निर्वाचित भइसकेपछि के परिवर्तन आउँछ?
तपाईँलाई फेरि पनि मेरो धन्यवाद। नेपालमा हामी 32,000 इन्जिनियर नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर्ड छौँ र 32,000मा हामी 20,000 इन्जिनियरको एउटा साझा संस्था छ, जो इन्जिनियरका रूपमा छौँ हामी, साझा संस्था छ, त्यो नेपाल इन्जिनियर एसोसिएसन हो। र अहिले सबैको पेसागत हकहित संरक्षणको लागि त्यो समूहको एसोसिएसन अथवा उहाँहरूको सङ्गठन हुने गर्छ र हाम्रो पनि नेपाल इन्जिनियर एसोसिएसन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र निर्वाचन किन भन्ने सन्दर्भमा चाहिँ निर्वाचन भनेको यस्तो चिज हो, एनइए भनेको अमूर्त चिज हो। निर्वाचन मार्फत यसले जीवन्तता प्राप्त गर्छ, यसको निरन्तरता हुन्छ, त्यस कारणले यसको निर्वाचन हुन्छ। र एनइएमा हामीले किन जित्नुपर्छ भन्ने कुरामा अघि मैले जोडेँ, 32,000 इन्जिनियरमा जो काउन्सिल रजिस्टर्ड हुनुहुन्छ उहाँहरू किन रजिस्टर्ड हुनुभयो भने यो म्यान्डेटरी हो, यसमा दर्ता भएन भने हामी हाम्रो प्रोफेसनल प्र्याक्टिस गर्न सक्दैनौँ। तर इन्जिनियर एसोसिएसन भनेको चाहिँ ऐच्छिक हो, यसमा 20,000 मेम्बर हुनुहुन्छ। अहिले यो अभियानमा, निर्वाचनको अभियानमा जम्मा 12,000 इन्जिनियर संलग्न हुनुहुन्छ। 20,000 इन्जिनियर जो काउन्सिलमा रजिस्टर्ड हुन्छ उहाँहरू यो निर्वाचनको अभियानमा हुनुहुन्न। यो किसिमको वितृष्णा अहिलेको हाम्रो एसोसिएसनमा रह्यो र यो वितृष्णालाई हटाउनुपर्छ र हकहितको संरक्षण गर्नुपर्छ। राष्ट्रिय नीति निर्माणमा इन्जिनियरको भूमिका रहनुपर्छ, नवनिर्माण पुनर्निर्माणमा इन्जिनियरहरू संलग्न हुनुपर्छ, इन्जिनियरिङ शिक्षाको गुणस्तरमा एनइएले आवाज उठाउनुपर्छ, रोजगारी सिर्जना र उद्यमशीलतामा नेपाल इन्जिनियरिङ एसोसिएसनको भूमिका हुनुपर्छ र अग्रज इन्जिनियरहरूलाई सम्मान र युवा इन्जिनियरहरूलाई प्रोत्साहन उत्प्रेरणा गर्नको लागि हाम्रो समूहले जित्नुपर्छ र हामी जितेपछि यी कुराहरू गर्नेमा हामी प्रतिबद्ध छौँ।
तपाईँहरूको चाहिँ उम्मेदवारी भइसकेपछि तपाईँहरूको प्यानलको तर्फबाट चाहिँ एनइए आज 30औँ कार्यकारिणी अवस्थासम्म आइपुग्दाखेरि चाहिँ उसले केही गर्न सकेन या उसको अलिकति मुज्राएको जस्तो अवस्था छ, सुतेको जस्तो अवस्थामा छ। तपाईँहरू चाहिँ विजयी भएर आइसकेपछि ठोस ठोस तपाईँहरूको एजेन्डाहरू के छन् र यहाँ यहाँ चाहिँ हामीले यो यो गर्छौँ भनेर भन्ने कुराहरू चाहिँ तपाईँको के छ?
एउटा विडम्बनाको कुरो छ, यो देश निर्माण, भौतिक पूर्वाधार निर्माण, तपाईँको प्रविधिका क्षेत्रमा गरिने विकासमा संलग्न इन्जिनियर समूह हो र नेपाल इन्जिनियर एसोसिएसनले यी सारा इन्जिनियरहरूको भावना बोकेर राष्ट्र निर्माणमा यसले भूमिका खेल्नु पर्थ्यो। यसले आफ्ना मेम्बरहरूको, आफ्ना सदस्यहरूको हकहितको संरक्षण गर्नुपर्थ्यो। दिउँसै इन्जिनियरलाई कालो मुसो दलिन्छ, गोली ठोकेर मारिन्छ, प्रतिस्पर्धाबाट नियुक्त भएका इन्जिनियरलाई रातारात हटाउने काम गरिन्छ, इन्जिनियरहरूलाई यो वा त्यो नाउँमा पीडामा राखिन्छ, चाहे त्यो क्लस्टरिङको नाममा नेपाल सरकारको म्यानेजर पद जस्तो स्थानमा चाहिँ होइन, यो विशेषीकरण सेवा हो भनेर एकातर्फ कर्नमा राखिन्छ भने विशुद्ध प्राविधिक भएको दूरसञ्चार जस्ता संस्थामा होइन, यो त म्यानेजरियल पोस्ट हो, यसमा जो पनि आउन सक्छ। राज्यको एउटै निकायमा दोहोरो भूमिका छ र इन्जिनियरको हकहितको संरक्षणमा इन्जिनियर एसोसिएसन सुतेर बसेको छ भन्नुभयो तपाईँले। म त यसलाई मृत प्राय छु भन्छु। यो केवल एउटा रिचुअल हो, 31औँ पछि 32औँ आउने, वर्षमा दुई चारवटा कार्यक्रम गर्ने, त्यतिमै हामी सीमित भयौँ। ल, विकासको योजनाको बारेमा, राष्ट्र निर्माणको अभियानको बारेमा ए नेपाल इन्जिनियर एसोसिएसनले बोल्यो है, यसको ग्राभिटी यति हो भन्ने कुरा कहाँनिर स्थापित भएको छ? हामी यो भूमिका नेपाल इन्जिनियर एसोसिएसनले गरोस्, यसले राष्ट्र निर्माणमा भूमिका खेलोस् र सँगसँगै यसले के गर्यो भने संरक्षण दियोस्। संरक्षण बिनाको इन्जिनियरले विकासको काम गर्न सक्दैन। हामीले थुप्रै दशकौँ दशकौँ बितायो, राजनीति र विकासलाई सँगै जोडेर लिएर हिँड्यौँ। राणा शासन फालेपछि विकास हुन्छ, पञ्चायत फालेपछि विकास हुन्छ, गणतन्त्र आएपछि विकास हुन्छ। हामीले धेरै बहानाहरू बनायौँ, तर अति पुँजीवाद भएको अमेरिकामा विकास भएको छ, अति साम्यवाद भएको चिनमा पनि विकास भएको छ, राजतन्त्र भएको बेलायत र जापानमा पनि विकास भएको छ, अझ भनौँ द्वन्द्व भएको श्रीलङ्का पनि विकास भएको थियो। उहाँहरूको जिडिपी हेर्नुहोस् आज कति माथि छ। यसको मतलब के रहेछ भने चाहिँ कमसेकम विकास भनेको राजनीतिसँग संलग्न अथवा राजनीतिसँग सम्बन्ध रहेनछ है भन्ने कुरो प्रष्ट छ। त्यस कारणले यो विकास प्रशासनलाई राजनीतिसँग जोडिनु हुँदैन, यो राष्ट्रको अभियान बन्नुपर्छ, एजेन्डा बन्नुपर्छ। हामी सबै 3 करोड नेपालीको एउटै सोच हुनुपर्छ।
र यो सोच बनाउने क्रममा एनइएले भूमिका खेल्नुपर्छ र यो देश निर्माण गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो राष्ट्र निर्माणमा इन्जिनियरको भूमिका हुन्छ भनिन्छ र एनइएको भूमिका भनेको अब सबै इन्जिनियरहरू त्यसैमा एसोसिएट भइसकेपछि एनइए यसमा लाग्नुपर्ने हुन्छ। तर आजको दिनसम्म तपाईँले पनि भन्नुभयो एनइए मृत्युप्राय अवस्थामा छ। अब तपाईँहरू आउनुभयो भने राष्ट्र निर्माणमा चाहिँ इन्जिनियरको भूमिका हुन्छ भनेर चाहिँ त्यो प्रोत्साहित हिसाबले प्रत्येक एउटा इन्जिनियर यसमा एसोसिएट होस् या नहोस् त्यसलाई चाहिँ कसरी तपाईँले त्यसलाई उत्प्रेरित गर्नुहुन्छ र एउटा संस्थागत हिसाबले एनइए नै राष्ट्र निर्माणमा चाहिँ कुन तरिकाले चाहिँ अगाडि आउँछ?
सबभन्दा पहिला हामी यसको विधान संशोधन गर्छौँ। 1000 इन्जिनियर हुँदा बनाइएको विधान र आज 20,000 इन्जिनियर हुँदाको विधान कुनै परिवर्तन गरिएको छैन। यसलाई त्यसको सङ्घीय ढाँचा अनुसार र अहिलेको वर्तमान अवस्था अनुसार हामी यसलाई विधान संशोधन गर्छौँ, यसको स्ट्रक्चर परिवर्तन गर्छौँ, जसले गर्दाखेरि यसको संरचना सबल होस्, सुदृढ नेतृत्व छानिने अवस्था होस्, समावेशी होस् र यसले सम्पूर्ण इन्जिनियरहरूको आवाज बन्ने काम गरोस्। नम्बर 1। नम्बर 2, इन्जिनियर भनेका परिवर्तनका संवाहक हुन्, यी विकासका अभियन्ता हुन् र विकास प्रशासन र यो विकास सम्बन्धी नीति निर्माण, विकास योजना कार्यान्वयन, त्यसका अनुगमन मूल्याङ्कन र यसबाट प्राप्त हुने प्रतिफलको वितरणसम्म इन्जिनियरहरूको हात रहेको हुनाले उहाँहरूको भनाइअनुसार, इन्जिनियरको धारणा अनुसार यी सबै कुरामा भूमिका खेल्दै देशलाई र देशको संविधानले परिकल्पना गरेको जस्तो सामाजिक न्यायसहितको समाज स्थापना गर्दा इन्जिनियरले भूमिका खेल्नुपर्छ र राष्ट्र निर्माणमा यसको ठुलो हात छ भन्ने हाम्रो मान्यता हो। र हाम्रो उद्देश्य भनेको के हो भने चाहिँ हामी एनइएलाई यस्तो संस्था बनाउँछौँ कि अब एनइएले बोल्यो, कुनै मान्छेले भन्छन् नि, पत्रकार महासङ्घले बोल्यो, नेपाल बार एसोसिएसनले बोल्यो भनेपछि त्यसको ग्राभिटी कति छ, त्यसको वेटेज कति छ। नेपाल इन्जिनियरिङ एसोसिएसनले विकासको बारेमा बोल्यो, विकासको एजेन्डाहरूको बारेमा बोल्यो, यो राष्ट्रहित अनुरूप बोल्यो, विकास मैत्री, नेपाल मैत्री, राष्ट्रिय हितको संरक्षण सहितको योजनाहरूको बारेमा बोल्यो र यो संस्था बलियो भने, यी बोलेका कुरा लागू भयो भने नेपालमा ठुला ठुला आयोजनाहरू कार्यान्वयनमा आउँछन्, हामीले भनेका जस्ता योजना बन्छन्, हाम्रो देशकाल परिस्थिति जस्ता योजना बन्छन्, यहाँका युवा इन्जिनियरले रोजगारी पाउँछन्, कोही विदेशिनु पर्दैन, कोही देश छोडेर खाडीमा गएर इन्जिनियरले काम गर्नु पर्दैन र यो देशको सामाजिक आर्थिक रूपान्तरण हुनेछ भन्ने हाम्रो मान्यता हो।
जस्तो चिकित्सा क्षेत्रमा पनि एउटा इन्जिनियरहरू, चिकित्सा क्षेत्रमा चाहिँ जुन डक्टरहरू हुनुहुन्छ उहाँहरूको बिचमा एउटा एकता देखिन्छ। अन्य क्षेत्रहरूमा पत्रकार महासङ्घ पनि तपाईँले कुरा उठाउनुभयो, तर इन्जिनियरिङ पेसामा चाहिँ आज धेरैजसो इन्जिनियरहरू चाहिँ विदेशिनु पनि परेको छ, अधिकांश इन्जिनियरहरू चाहिँ विदेशिएका छन्। एनइएमा तपाईँहरू स्थापित भएर आइसकेपछि, तपाईँहरू निर्वाचित भएर आइसकेपछि ती विदेशमा भएका इन्जिनियरहरूलाई पनि स्वदेश फर्काउने र यहाँ अध्ययन गरिरहेका इन्जिनियरिङ विद्यार्थीहरूलाई पनि मेरो भविष्य नेपालमै रहेछ है र अहिले जुन बजारमा म नेपालमै केही गर्छु भनेर सोच राखेर बसिरहेका जति पनि इन्जिनियर हुन्छ उहाँहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ तपाईँहरू कसरी लाग्नुहुन्छ?
मैले यसको एन्सर अघि पनि दिइसकेँ। मैले के भने भने यो देशमा ठुला ठुला आयोजनाहरू, विकासका पूर्वाधारका प्रविधिका ठुला ठुला आयोजनाहरू हामीले यदि फ्लोरमा लान सक्ने हो भने, कार्यान्वयनमा लान सक्ने हो भने हामीसँग यहाँ भएका इन्जिनियरले पुग्दैन। हामीले नेपाल बाहिर बसेका हाम्रा नेपाली इन्जिनियरहरूलाई पनि यहाँ बोलाउन सक्छौँ, उहाँलाई रोजगारी दिन सक्छौँ। यहाँ अपर्च्युनिटी छ भनेपछि उहाँ कसलाई मन हुन्छ आफ्नो मातृभूमि छोडेर विदेशमा जानलाई? कसैलाई पनि मन हुँदैन, उहाँहरू पनि फर्कनुहुन्छ, देश पनि विकास हुन्छ।
ठुल्ठुला पूर्वाधार विकासका कुरा गऱ्यौँ, हामीसँग राष्ट्रिय गौरवका आयोजनाहरू पनि छन् र अहिले भर्खरै एउटा चर्चामा पनि रह्यो फास्ट ट्र्याक। आज नेपालले नै फास्ट ट्र्याक लाउनुपर्छ भनेर एउटा इस्यु एकतिर आउने, अर्कोतर्फ फेरि एउटा ठुलो पार्टीहरू लगायतका नेताहरूले चाहिँ नेपालले सक्दैन भन्ने कुरा रहेको छ। यसमा चाहिँ तपाईँहरू चाहिँ एनइएमा इलेक्टेड भएर आइसकेपछि यो फास्ट ट्र्याक जस्ता पूर्वाधार विकासका, देश विकासका, राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ यो नेपालले गर्ने कुरामा र नेपालले गर्न सक्छ है भनेर चाहिँ सबैलाई विश्वास दिलाउने कुरामा चाहिँ तपाईँहरूको भूमिका चाहिँ कसरी आउँछ?
मैले भने जब सबल र सक्षम एनइए हुन्छ, सबैको साझा सङ्गठन हुन्छ, कुनै एउटा मेम्बरले म नेपाल इन्जिनियर एसोसिएसनको मेम्बर भएँ है भनेर गौरवान्वित गर्ने अवस्था बन्छ, तब यसले बोलेको कुराहरू सुनिन्छ, देशले त्यसलाई आत्मसात गर्नेछ। र ठुला आयोजनाको बारेमा चाहे त्यो बुढी गण्डकी होस्, चाहे फास्ट ट्र्याक होस्, चाहे दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल होस्, चाहे तपाईँको रेलवे होस्, चाहे हुलाकी राजमार्ग हुन्, यी सबैको बारेमा राष्ट्रिय एजेन्डा हुनुपर्छ। विकासलाई राजनीतिबाट पर सार्नुपर्छ, यो हामी सबैको 3 करोड नेपालीको एउटै सोच हुनुपर्छ भन्ने धारणा बनाउनलाई एनइएले प्रभावकारी भूमिका खेल्नुपर्छ।
जस्तो इन्जिनियरकै
फुल भयो कि।
हो?
ओके।
लगभग सिद्धिएको छ।
एउटा चाहिँ त्यो इन्जिनियरहरू चाहिँ ठेक्का पट्टा लिने तर काम
त्यसलाई गएको त्यस डबल रिपिट हुन्छ फेरि। सरलाई लास्टमा सन्देश एउटा दिनु भन अनि बिदाई।
र अन्तिममा चाहिँ तपाईँलाई चाहिँ एनइएमा चाहिँ एज अ महासचिवको व्यक्तिगत रूपमा चाहिँ उम्मेदवारको रूपमा चाहिँ तपाईँलाई किन जिताउने र तपाईँ आइसकेपछि एनइएभित्र तपाईँको भूमिका तपाईँले कसरी खेल्नुहुन्छ र तपाईँलाई जिताउनलाई चाहिँ के गर्न सकिन्छ या तपाईँको चाहिँ त्यो भोटिङ पोइन्ट्सहरू लाइन्सहरू के छ?
धन्यवाद, फेरि पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो अन्तिममा एउटा क्वेसन सोधिदिनु भयो। यसमा मैले पहिला पनि भने नेपालमा आज कति इन्जिनियरहरू बाहिर जानुभएको छ होइन? तपाईँले मलाई सोध्न सक्नुहुन्थ्यो तपाईँ किन बाहिर जानु भएन। मैले यसमा एउटा सठिक एउटा एन्सर दिन्छु, किनभने म एउटा किसानको छोरो होइन। नेपालमा इन्जिनियरिङ एजुकेसनमा सरकारको तर्फबाट लगानी नभइदिएको भए म आज इन्जिनियर बन्ने थिएन र मलाई यति नै काफी छ कि म यो देशमा रहँ, त्यस कारणले म निर्वाचित हुनुपर्छ। दोस्रो कारण के, म जहाँ जहाँ मैले काम गरेँ, जहाँ जहाँ म आयोजनाहरूमा गएँ, त्यो आयोजना मैले सफल गरेको छु। म प्रोफेसनली मैले यही देशमा बसेर काम गरेको छु, मातृभूमिको सेवा गरेको छु। म योग्यता प्रणालीमा विश्वास गर्छु, मेरिटोक्रेसीमा विश्वास गर्छु। मलाई अहिलेसम्म म नोमिनेटेड होइन, मलाई कसैले उचालेको मान्छे होइन, म कसैमा आश्रित होइन। म आफू लेखेर आफ्नो खुबीले जे भएको छु म हालसम्म छु र म यो अभियानलाई, म यो क्रमलाई निरन्तर लिएर जानेछु र मातृभूमिको सेवा गरिरहन्छु। यस कारणले म निर्वाचित हुनुपर्छ र म समग्र इन्जिनियरहरूको अहिलेको अवस्थामा, परिवर्तनको अवस्थामा, विकास सम्बन्धी योजनाको बारेमा, यो राष्ट्र निर्माण गर्ने बारेमा, संविधानले कल्पना गरेको समाजको बारेमा मलाई ज्ञान छ र म यो ज्ञानलाई राष्ट्र निर्माणमा उपयोग गर्छु। राष्ट्र निर्माणमा मैले जितेँ भने राष्ट्र निर्माणमा मैले ठुलो भूमिका निर्माण गर्न सक्छु भन्ने लाग्छ, सारा इन्जिनियरको आवाज बन्न सक्छु जस्तो लाग्छ। यस कारणले म निर्वाचित हुनुपर्छ। र अन्त्यमा म मात्रै होइन, मेरो समूहलाई जसको नेतृत्व इन्जिनियर आर्किटेक्ट डाक्टर सुमित्रा अमात्यले गर्नुभएको छ, हामीसँग सबल टिम छ, सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, प्रोफेसनल व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई यो परिवर्तनको पक्षमा मतदान गरिदिनु हुन म अनुरोध गर्छु। We are here for change. If we cannot change, if we won't change, then change us. हामीलाई पनि परिवर्तन गरिदिनुहोस्, 31औँमा एकचोटि अवसर दिनुहोस्। हामीले गरेनौँ, हामीले भनेको जस्तो गरेनौँ भने हामीलाई पनि सजाय दिनुहोस् र सबैलाई अमूल्य मतदान गरी हामीलाई विजय गराइदिनु हुन अनुरोध गर्छु। हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँलाई शुभकामना पनि छ, अग्रिम शुभकामना छ र अबको 2 वर्ष कार्यकाल चाहिँ यदि यहाँहरू निर्वाचित भएर आउनुभयो भने चाहिँ पक्कै पनि केही परिवर्तन भएको हामीले आभास गर्न पाउनेछ भन्ने हामी अपेक्षा पनि राख्छौँ।
धेरै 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 धन्यवाद। अवश्य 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 पाउनुहुनेछ, तपाईँहरूले अवश्य पाउनुहुनेछ, यसमा कुनै शङ्का नै छैन।
हामीलाई समय दिनुभएको धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
बाई।